त्यसैले सुकुम्बासी समस्याको व्यवस्थापन गर्ने कुरामा सरकारको जुन कदम छ त्यो कदमप्रति हाम्रो केही गम्भीर प्रश्नहरू छ। भन्ने हो भने एक किसिमको हतारमा एकदमै क्षणिक सेन्टिमेन्ट्समा आएर चाहिँ सुकुम्बासीको कुरालाई एकदमै थोरै डेज दिएर भनिराख्दाखेरि कुरा के हामीले बुझ्नुपर्छ भने भुइँको जनता, भुइँको नागरिक जसले होला देशको लागि हाल त्यसैले त्यो अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा हामीलाई विश्वास लाग्छ। सरकारले त्यो विषयमा जवाबदेही चाहिँ त्यो घर कति टाढो हो, घरमा कतिवटा कोठा छ, अनि त्यसपछि उहाँहरूले बसिराख्नु भएको हाललाई जस्तो अब हिजोदेखि सुरु भयो विद्यालय, अब विद्यालयमा नानीहरू कहाँ पढिरहेको छ, हामीलाई त्यो सरकार जवाबदेही छ कि छैन, स्वास्थ्यको विषयमा कुरा के उठिरहेको छ उहाँ स्मरण गराउन चाहन्छु। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, हिजो गरेको स्टेटमेन्ट उहाँ आफै त्यतिखेर प्रेग्नेन्ट हुनुहुन्थ्यो। सरकारले गरिरहेको गलत कदमको विरुद्धमा पार्लियामेन्टमा कति दिनदेखि पार्लियामेन्टमा हामीलाई पार्लियामेन्ट खुलाइरहेको छैन, सरकारको नागरिकहरूलाई कुन किसिमको अप्ठ्यारो पारिरहेको छ त्यो विषयमा बोल्नका लागि हामीलाई सदनमा किन अवसरहरू दिइराख्नु भएको छ। कसैलाई 40देखि लिएर 50, 55, 60 लाखसम्म उठाएको हामीलाई यहाँनिर निवेदन र रिपोर्टहरू आइरहेको छ, विद्यार्थीहरू, पीडित विद्यार्थीहरू आइराख्नु भएको छ। उहाँको विषयमा कुरा राख्नको लागि हामी प्रतिपक्षमा भएको आफ्नो कुरा अभिव्यक्त गर्ने अवसर दिनुभएकोमा तपाईँ सम्पूर्ण पत्रकारज्यूहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म छोटो आफ्नो परिचयबाट विषयवस्तुतिर जान चाहन्छु। म सुदीप राई, मेरो घर इलाम को देउमाई नगरपालिका हो। म गत निर्वाचनमा फागुन 21 गते भएको निर्वाचनमा श्रम संस्कृति पार्टीको तर्फबाट इलाम क्षेत्र नम्बर 2 को उम्मेदवार थिएँ र करिब 14,500 मत लिएर हामी त्यहाँ श्रम संस्कृतिको उम्मेदवारको रूपमा जित्न नसके पनि 14,500 मत, अपार मत, झन्डै 44-45 दिनको अपार त्यो मतदातासँग भेट्ने कुरा र आफ्नो कुरा अभिव्यक्त गर्ने कुरा लगेर जाँदाखेरि हामीलाई उक्त मत प्राप्त भएको। त्यसैले औपचारिक रूपमा यो प्रेस क्लबमा आएर तपाईँहरू सबैलाई यो प्रेस मिटमा त्यो कुराको लागि इलाम क्षेत्र नम्बर 2 को सम्पूर्ण बासिन्दा अनि श्रम संस्कृतिलाई विश्वास गर्नुहुने मेचीदेखि महाकाली सबै तपाईँहरू सबैप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो अहिले भइरहेको प्रेस क्लबमा चाहिँ हामीले यो प्रेस मिटमा चाहिँ विशेष गरेर अहिले वर्तमान देशको परिस्थितिलाई सम्बोधन गर्दै हामीले सम्बोधन गर्नुपर्ने महत्त्वपूर्ण विषयवस्तुको बारेमा केही कुरा तपाईँहरू समक्ष लिपिबद्ध क्रमबद्ध रूपमा तपाईँहरूसमक्ष राख्न चाहन्छु। सबैभन्दा पहिला के हो भने श्रम संस्कृति पार्टीले 7 जना पार्लियामेन्ट्रियन सांसदज्यूहरू संसदमा पठाइसकेपछि हामीलाई नागरिक र मतदाताहरूले दिनुभएको म्यान्डेट के हो भने संविधानको रक्षा गर्दै संविधानले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिरक्षा गर्दै संसदको भूमिकालाई बलियो बनाउने र चाहिँ सरकारलाई बारम्बार जनताको पक्षमा जवाफदेही अकाउन्टेबल बनाउने भूमिका र जिम्मेवारी हाम्रो हो। यही सन्दर्भमा वर्तमान सरकारले झन्डै 2/3 मत लगाएर ल्याएर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको चाहिँ सरकार बनाउने र देशको दिनदिनैको गभर्नेन्स सिस्टमलाई बलियो बनाउने, लोकतन्त्रको प्रतिरक्षा गर्ने जुन म्यान्डेट पाएको छ त्यसमा हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छौँ। तर यति नै खेर मैले अघि महत्त्वपूर्ण कुरा एउटा उठाउन चाहेको छु, त्यो के हो भने नेपालको गत फागुन 21 मा भएको निर्वाचनले हामीलाई दिएको म्यान्डेट के हो भने सरकारलाई बलियो पार्ने होइन, सरकारले गरेको हरेक कुराहरूमा यस सरकारले गरेको छ, राम्रो कुरा छ भन्ने कुरा सरकारले गरेको हरेक गतिविधिमा त्यो कुरा होइन। हामीले गर्न खोजिरहेको कुरा सरकारलाई जवाबदेही बनाउने, कसको पक्षमा जवाबदेही बनाउने भन्दाखेरि जनताको पक्षमा, मतदाताको पक्षमा र नागरिकको पक्षमा। त्यसैले हामीले शब्दको चयनै गर्दा पनि हामीले के भनिरहेको छौँ भने नागरिक सत्ताको रक्षाको लागि नागरिकहरू अब जनताबाट नागरिक बन्ने कुराको महत्त्वपूर्ण कुरा हो, त्यसलाई हामीले सम्बोधन गर्नुपर्छ, त्यसलाई हामीले रक्षा गर्नुपर्छ भन्ने कुरा हाम्रो महत्त्वपूर्ण विषयवस्तु हो।
त्यसैले हाम्रो मतदाताहरूले, नेपाली नागरिकहरूले दिनुभएको मत अनुसार, अपिल अनुसार हामी चाहिँ संसदको भूमिकालाई मर्यादित, जनताप्रति जवाबदेही बनाउने कुरा हाम्रो प्राथमिक कुरा हो। अब यसो भनिरहँदा वर्तमान सरकारले गरिरहेको कतिपय कदमहरूप्रति हाम्रो अत्यन्तै समर्थन पनि छ। ती सबै कुराहरूप्रति तपाईँ पत्रकार महोदयहरू, सम्पूर्ण नेपाली नागरिक, संसारभरि छरिरहनु भएको नेपाली डायस्पोरा रहनुभएको सबैलाई जानकारी छ। तर केही कुरा भने सरकारलाई प्रश्न गर्नुपर्ने ठाउँमा हामी आइपुगेको छौँ। त्यसमध्येको एउटा हालसालको महत्त्वपूर्ण कुरा के हो भने सरकारले सुकुम्बासी देशभरि रहेको काठमाडौँको मात्रै कुरा होइन। यहाँ म एउटा कुरा सुरुमै भन्न चाहन्छु, देश भनेको काठमाडौँ मात्रै होइन। हामी त के कुरा विश्वास गर्छौँ भने हिजो श्रम संस्कृति पार्टीको सुरुवात हुँदै गर्दा हाम्रो केन्द्रीय सचिवालय, हाम्रो केन्द्रीय कार्यालय नै धरान पूर्वमा थियो, 1 नम्बर प्रदेशमा। त्यसैले काठमाडौँले सधैँ हैकम चलाउने, काठमाडौँले दिएको निर्देशन र मोफसलहरूले चाहिँ फलो गर्दै जाने परम्पराको पक्षमा होइनौँ हामी। अब अर्कोपल्ट हामी चुनावी क्याम्पेन नै पश्चिम महाकालीबाट काठमाडौँभन्दा धेरै परबाट हामी सुरु गर्छौँ। हिजो हामी विकासको कुरा गर्दै गर्दा आफ्नो कुरा राखिराख्दाखेरि हामीले पूर्व, सुदूर पूर्व धरान, म त्यहाँको उम्मेदवार इलामबाट थिएँ, तर हामीले आफ्नो कार्यक्रमहरू पश्चिमसम्म लगेर हामीले झोलुङ्गे पुल बनाउने योजनासम्म हामीले लगिरहेका छौँ। भन्नुको मतलब के हो भने काठमाडौँको राज्य सत्ताले जसरी सुम्पिएको छ, जसरी सोचेको छ, आफ्नो देशप्रति जुन व्याख्या छ, जुन विश्लेषण छ, जुन प्रकारको विश्वास छ, त्यो विश्वासलाई हामी प्रश्न गर्दै देश भनेको काठमाडौँ मात्रै होइन, काठमाडौँभन्दा पर छ भन्ने कुरालाई पनि हामीले जोरदार रूपमा प्रस्तुत गर्न चाहन्छौँ यहाँहरूको मिडियाको थ्रुबाट। अब जाउँ विषयवस्तुतिर। त्यसैले सुकुम्बासी समस्याको व्यवस्थापन गर्ने कुरामा सरकारको जुन कदम छ त्यो कदमप्रति हाम्रो केही गम्भीर प्रश्नहरू छ। त्यसमध्येको महत्त्वपूर्ण कुरा के हो भने सरकारले जसरी अहिले साँच्चै भन्ने हो भने एक किसिमको हतारमा एकदमै क्षणिक सेन्टिमेन्ट्समा आएर चाहिँ सुकुम्बासीको कुरालाई एकदमै थोरै डेज दिएर उहाँहरूले जुन किसिमको एक किसिमको हताश र जनताहरूलाई विश्वासमा नलिकन एक किसिमको आतङ्कित छ। अहिले सुकुम्बासीको तर्फबाट हेर्ने हो भने जो काठमाडौँको नदीको किनारहरूमा होइन, यहीँ नजिकै थापाथलीदेखि लिएर पर मनोहरादेखि लिएर अहिले त सबै ठाउँहरूमा छ। सरकारको काम उठान गरिरहेको विषय सान्दर्भिक र महत्त्वपूर्ण भए तापनि हामी के कुरालाई चाहिँ समर्थन गर्दैनौँ भने जनतालाई आतङ्कित गर्ने कुरा, कन्सेन्टमा विश्वासमा नलिकन हतार हतार गरिने कुरामा हाम्रो समर्थन छैन। यसो भनिराख्दाखेरि कुरा के हामीले बुझ्नुपर्छ भने भुइँको जनता, भुइँको नागरिक जसले होला देशको लागि हाल कर तिर्न सक्ने, उहाँ आफै स्वरोजगार हुन सक्नु छैन होला, देशलाई कर तिर्न पनि उहाँहरूले सके, देशलाई जुन कर आवश्यक परिरहेको छ उहाँहरूलाई त्यो कर तिर्न नसक्नु होला, कति कुरामा अप्ठ्यारो होला, तर पनि यो देशको उहाँ नागरिक हो। यो देशको माटोमै रहेर, यो देशको भूमिमै रहेर, यो देशको सरहदभित्र रहेर उहाँ नेपाली हो। त्यो नेपालीपनको रक्षार्थ भुइँको जनताको जसको आवाज काठमाडौँले मात्रै होइन, सिंहदरबारले मात्रै सुन्ने होइन, जो भुइँमा रहेको छ त्यो भुइँको जनता र नागरिकको पक्षमा हामी उभिनुपर्छ। सरकार अभिभावक हो, त्यसैले त्यो अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा हामीलाई विश्वास लाग्छ। सरकारले त्यो विषयमा जवाबदेही बन्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै अहिले त्यहाँ कैयौँचोटि हामीले देखिरहेको छौँ चाहिँ सरकारले नगरपालिकासँग समन्वय गरेर जुन घर बनाएको छ त्यो सुकुम्बासीलाई बस्नको लागि होइन, चाहिँ त्यो घर कति टाढो हो, घरमा कतिवटा कोठा छ, अनि त्यसपछि उहाँहरूले बसिराख्नु भएको हाललाई जस्तो अब हिजोदेखि सुरु भयो विद्यालय, अब विद्यालयमा नानीहरू कहाँ पढिरहेको छ हामीलाई त्यसको विषयमा आम पब्लिकलाई थाहा हुनुपर्छ कि पर्दैन? नेपालीहरू आम नेपालीलाई त्यो विषय चासो हुनुपर्छ कि पर्दैन? होइन, अब धेरैजना बुढाबुढी वृद्ध हुनुहुन्छ, हामीले सार्वजनिक सञ्जालमा टिकटकदेखि लिएर फेसबुकहरूमा हामीले देखिरहेको छौँ बुढाबुढीहरू रुएर एकदमै दर्दनाक आतङ्कित भएको अवस्था छ।
होइन, कतिपय अस्पताल जानुपर्ने बिरामीहरू त्यहाँ देखिरहेका छौँ हामीले। त्यसप्रति सरकार जवाबदेही छ कि छैन? स्वास्थ्यको विषयमा कुरा के उठिरहेको छ उहाँहरूको बुढाबुढीको विषयमा? कतिपय सुत्केरी हुनुहुन्छ। हामी स्मरण गराउन चाहन्छौँ, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। हिजो यो थापाथली एरियामा जुन सुकुम्बासी जानुभयो, त्यहाँको उम्मेदवार जो विजेत भएर पार्लियामेन्टमा जानुभयो, मलाई लाग्छ रन्जु दर्शनाजी हो जस्तो लाग्छ होइन। उहाँले हिजो गरेको स्टेटमेन्ट, उहाँ आफै त्यतिखेर प्रेग्नेन्ट हुनुहुन्थ्यो। त्यो प्रेग्नेन्सीको अवस्थामा उहाँले सुकुम्बासी को लागि उहाँले दिनुभएको कुरा, जुन स्टेटमेन्ट गर्नुभएको थियो, कुनै पनि हालतमा हामी जबरजस्ती सरकार, कुनै सरकार आयो भने त्यस्तो म हुन दिन्न भनेर उहाँ आफैले भन्नुभएको छ। अब सरकारले, तर उहाँकै सरकार छ, उहाँको स्टेटमेन्ट पनि हामीले सार्वजनिक सञ्जालमा हेऱ्यौँ, चलाखीपूर्ण स्टेटमेन्ट छ। सरकारले गरिरहेको गलत कदमको विरुद्धमा पार्लियामेन्टमा कति दिनदेखि पार्लियामेन्टमा हामीलाई पार्लियामेन्ट खुलाइरहेको छैन। सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, पार्लियामेन्ट तुरुन्तै किन नखुलाएको? जनताको आवाज पश्चिमदेखि पश्चिममा रहेको त्यो निकुञ्जमा भएको चाहिँ बाघको आतङ्कले त्यहाँको नागरिकहरूलाई कुन किसिमको अप्ठ्यारो पारिरहेको छ, त्यो विषयमा बोल्नका लागि हामीलाई सदनमा किन अवसरहरू दिइराख्नु भएको छैन? मेडिकल एमबिबिएस विद्यार्थीहरू बढी व्यक्तिहरू कसैलाई 40देखि लिएर 50, 55, 60 लाखसम्म उठाएको हामीलाई यहाँनिर निवेदन र रिपोर्टहरू आइरहेको छ। विद्यार्थीहरू, पीडित विद्यार्थीहरू आइराख्नु भएको छ। उहाँको विषयमा कुरा राख्नको लागि हामी प्रतिपक्षमा भएको हुनाले सरकारलाई जवाबदेही बनाउनको लागि हामीले बोल्ने ठाउँ कहाँ हो? पार्लियामेन्ट हो। पार्लियामेन्ट किन खुला भइरहेको छैन? यस विषयमा सरकार जवाबदेही हुनुपर्छ कि पर्दैन? यदि लोकतान्त्रिक परम्परामा विश्वास गर्ने, डेमोक्रेटिक भ्यालुलाई सम्मान गर्ने कुरामा सरकारले विश्वास राख्छ भने पार्लियामेन्टमा खोलेर प्रतिपक्षीहरूको आवाज, जनताहरूको वास्तविक आवाज सुन्ने विषयमा उहाँहरू गम्भीर बन्नुपर्छ। दुई तिहाईको मत आएको छ भन्दैमा उहाँहरूलाई मैमत्थ ढङ्गबाट आफूभन्दा फरकसँग सल्लाह नगरिकन, जनताहरूको कन्सेन्ट विश्वासै नलिकन, जस्तै यो सुकुम्बासीकै समस्यामा जनता, पहिलो कुरा सरकारले जनतासँग विश्वास लिनुपर्छ कि पर्दैन? सुरक्षा गार्डको 3वटा घेरा लेयर बनाएर उहाँहरूले कुनै पत्रकार र बाहिरबाट राख्ने कुनै मान्छेहरूलाई भित्र जानु नदिएर, संवाद गर्नु नदिएर भित्रभित्रै अनि राम्रो राम्रो आदरणीय प्रहरी साथीहरूले गर्नुभएको, सुरक्षामा डिफेन्समा रहनु भएकोहरूले उहाँले गरेको राम्रो राम्रो काम, प्रहरीले यसो गरिराख्नु भएको छ, यसरी सहयोग गरिराख्नु भएको छ, डेरा सार्न यसरी गरिरहेको छ भने त्यो कन्टेन्ट चाहिँ बनाउने त्यस्तोको लागि। अनि त्यो भित्रको वास्तविक समस्या, जस्तै हिजोदेखि स्कुल खुल्यो, कतिजना हाम्रो बालबालिकाहरू स्कुल जानको लागि रेडी बनाएको छ, सरकारसँग यसको बारे प्रश्न छ कि छैन? यो प्रश्न सोध्न पाउँछ कि पाउँदैन? अनि नियोजित ढङ्गबाट मिडिया ट्रायल गरेर त्यस्तो वास्तविक जनता भुइँमा आज होला 10 के भन्छ चाहिँ उहाँहरू केही हजार मात्रै होला, तर केही हजारको आवाज पनि अन्तिम लास्ट ब्रेथसम्म संस्कृति पार्टी जस्तो प्रतिपक्षमा रहेको लोकतन्त्रमा विश्वास गर्ने पार्टीले त्यो कुरालाई भ्यालु गर्नुपर्छ कि पर्दैन? त्यसैले मिडियापट्टि एकहोरो अल्गोरिदम बनाएर मध्यमवर्गीय चेतमा राखेर मध्यमवर्गको लागि, मिडल क्लासको लागि इजी हुने कम्फोर्टेबल चाहिँ सिस्टम बनाएर भुइँमा सीमान्तमा रहेको जनताको आवाजलाई म्युट गर्ने, बिस्तारै बन्द गर्ने परम्पराको विरुद्धमा विपक्षमा छ संस्कृति पार्टी। हामीलाई के कुरामा विश्वास लाग्छ भने सबैभन्दा तलमा रहेको, फेदमा रहेको जनताहरूले सबभन्दा बढी सरकारको अभिभावकीय भूमिका सरकारले निर्वाह गर्नुपर्छ। सरकार भनेको त्यो मान्छेको लागि जो सबैभन्दा सीमान्तमा छ। हिजो भर्खरै पनि के भन्छ उसमा आइरहेको छ, के भन्छ एकजना दलित चाहिँ नानीलाई घरभित्र पसेकोमा पश्चिमतिर एकजना उहाँले चाहिँ कुटपिट गरेर रक्ताम्य भएको बुवा र छोराको भिडियो आइरहेको छ। सरकार भन्नको लागि चाहिँ स्टेटमेन्ट दिने चाहिँ सरकारको पनि एक नम्बर मुद्दामा माफी माग्ने भनेर भन्ने दलितको लागि, तर बराबर हैसियतको लागि नीतिगत सुधार चाहिँ के गरिरहेको छ? सरकारसँग प्रश्न गर्नुपर्छ कि पर्दैन हामीले? आम मान्छे, सीमान्तमा बसेको मान्छे, कर्णालीको पक्षमा बसिरहेको मान्छे, कर्णाली जसले सरकार जो काठमाडौँको सरकारले कहिल्यै पनि सुन्दैन, अत्यन्तै थोरै सुन्छ, त्यो सरकार, त्यो कर्णालीको लागि, त्यो सीमान्तमा रहेको समुदायको लागि सरकारले के के परियोजना गरिरहेको छ त्यो कुरा कुनै पपुलिस्ट एजेन्डा बनाएर सिस्टममा गरेर मेरिटोक्रेसी भनेर भन्दैमा हुँदैन। त्यो मेरिटोक्रेसी के के सिस्टमको आधारमा बनाएको छ, त्यो सोपानतन्त्र केसको आधारमा, कुन कुन सोपानतन्त्र भनिराख्दाखेरि मेरिटोक्रेसी भन्दाखेरि त्यो मेरिटोक्रेसीको इन्डेक्स के हुन्छ, त्यो विषयमा सरकारसँग हाम्रो प्रश्न छ। पार्लियामेन्टमा फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ, पार्लियामेन्टमा हामीलाई बोल्नका लागि, जनताको पक्षमा आवाज दिनको लागि पार्लियामेन्ट उहाँहरूले स्केड्युलिङ गरेर किन खोलिरहेको भएको छैन, त्यसप्रति हाम्रो प्रश्न छ। त्यसैले म तपाईँहरूको मिडिया मार्फत भन्न पनि चाहन्छु कि यो भनेको जनताको आवाजलाई बिस्तारै म्युटिङ गरेर एल्गोरिदम गर्नको लागि चाहिँ साइबर मिलिसिया मिलिट्यान्टहरू बनाएर एल्गोरिदम एक किसिमको क्रिएट गर्ने, हजारौँको सङ्ख्यामा पेज बनाएर जनताको डाइभर्ट गर्ने, यो कुरा हामीलाई अस्वीकार्य छ। यस्तो पपुलिस्ट लोक, यस्तो प्रियतावादको विपक्षमा छौँ हामी। भुइँको जनताको पक्षमा जहिलेसम्म सरकार, हामी त के कुरा भन्दैथ्यौँ भने हिजो सरकार भनेको छुन सक्ने, भेट्न सक्ने हुनुपर्छ। बोलाउँदाखेरि हामी त जनताले बुझ्ने भाषामा भन्छौँ, सरकारलाई ओइ भन्दाखेरि सरकारले होइ भन्ने हुनुपर्छ। भाषा ठाडो होला तर यसलाई बिम्बात्मक रूपमा बुझ्न अनुरोध गर्न चाहन्छौँ। सरकारलाई बोल्दाखेरि भुइँको मान्छेले बोलाउँदाखेरि बोल्दैन भने, सरकारले सुन्दैन भने त्यो सरकार हामीलाई किन चाहियो? त्यसकारणले हामी जवाफदेही बन्नको लागि उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। यस्ता कैयौँ विषय छन्, जस्तै हाम्रो जियोपोलिटिकल सेन्सिटिभिटीलाई हामीले यतिखेर सेन्सिटिभ रूपमा हेर्नुपर्छ कि पर्दैन? अस्ति त्यो उहाँहरूले 19 बुँदेमा लेख्नुभएको बफर स्टेट भनेको के हो? बफर स्टेटले नेपालको सोभरेनिटीलाई, नेपालको सार्वभौम सत्तालाई सम्मान गर्छ कि गर्दैन? के हामी हिजो बफर स्टेट थियौँ? चीन, भारत अथवा कुनै पनि, हामी संयुक्त राष्ट्र सङ्घ स्टाब्लिस भएको 1945मा हो, 1955 डिसेम्बर महिनामा हो क्यारे हामी त्यसको सदस्यता बन्यौँ। हामी सार्वभौम सम्पन्न देश हौँ, हाम्रो आफ्नो टेरिटोरी छ, हाम्रो आफ्नो भाषा छ, हामीसँग यति धेरै 140-45 त हामीसँग जात जातिहरू छन्, हाम्रो आफ्नो टेरिटोरी छ, हाम्रो डिफेन्स छ, हाम्रो कन्स्टिट्युसन छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरू छ। अनि त्यसलाई बफर स्टेट भनेर हामीले त्यसलाई न्यारो डाउन गऱ्यौँ भने हाम्रो इन्टरनेसनल लेभलमा हाम्रो पोजिसन्स के हुन्छ? यो क्वेसन तपाईँ पत्रकारहरूले गर्नुपर्छ कि पर्दैन? प्रतिपक्षमा भएको कारणले बफर स्टेट हामी हौँ कि होइनौँ उहाँहरूलाई सोध्नुपर्छ, किनभने टर्म।